साथीहरू, तपाईँ यदि युरोप आउने सोचमा हुनुहुन्छ र फ्रीमा पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि है त। किनभने युरोपमा एकदमै अब ट्युसन फी विचार गर्ने हो भने अलिकति डेभलप कन्ट्रीहरूमा, राम्रो कन्ट्रीहरूमा चाहिँ ट्युसन फी चाहिँ एकदमै महँगो छ हैन। एटलिस्ट जस्तै भनौँ एक सेमिस्टरको अथवा 1 इयरको ट्युसन फी अलमोस्ट 10,000 युरोभन्दा माथि छ हैन। यहाँको लिभिङ एक्सपेन्सेस पनि एकदमै महँगो छ। सो यदि तपाईँहरू अब एउटा प्लान गरिरहनु भएको छ, म युरोप जान्छु, आफ्नो एकाडेमिक करियर चाहिँ राम्रो बनाउन चाहन्छु भन्ने सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई आज म 5वटा देशको फुल्ली फन्डेड स्कलरसिपको बारेमा चाहिँ कुरा गर्दैछु हैन। अब यहाँ के तपाईँहरूले विचार गर्नु हो भने यो फुल्ली फन्डेड स्कलरसिपमा चाहिँ तपाईँहरूको कति स्कलरसिपमा चाहिँ भनौँ तपाईँहरूको ट्युसन फीहरू केही पनि लाग्दैन, तपाईँको ट्राभल एक्सपेन्सेस पनि यिनीहरूले नै कभर गरिदिन्छ र तपाईँको लिभिङ एक्सपेन्सेस यहाँ हुन्छ, त्यसको लागि पनि तपाईँहरूलाई पैसा दिन्छ, हेल्थ इन्सुरेन्सहरू पनि यिनीहरूले नै कभर गर्छ। र तपाईँहरूको जस्तै लिभिङ एक्सपेन्सेस युरोपमा अलमोस्ट भनौँ 1000 युरो बराबरको लिभिङ एक्सपेन्सेस हुन्छ हैन। अलमोस्ट अब अलिकति डेभलप कन्ट्रीहरूमा भनौँ, यहाँको अलिक राम्रो कन्ट्रीहरूमा चाहिँ 1000देखि 1200 युरो बराबरको तपाईँको लिभिङ एक्सपेन्सेस हुन्छ। त्यही अनुसार प्रोग्राम अनुसार, देश अनुसार, त्यही अनुसारको तपाईँको त्यहाँको लिभिङ एक्सपेन्सेसको पैसा पनि तपाईँहरूले पाउनुहुन्छ। अब भएन त मजा, किनभने तपाईँको ट्युसन फी पनि वाइप भयो, ट्युसन फी पनि तपाईँहरूले तिर्नु पर्दैन। यहाँको लिभिङ एक्सपेन्सेस पनि तपाईँलाई पर मन्थ जस्तै 1000, 1200, 1400 युरोसम्म चाहिँ तपाईँहरूले पर मन्थ पाउनु पनि हुन्छ। तपाईँको travel expenses, visa expenses, medical insurance लगायतको कुराहरू सबै कुरा चाहिँ यिनीहरूले फन्डेड गरिदिन्छ। भनेपछि यो एकदमै राम्रो कुरा हो। सो अब म सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई भन्छु, यो चाहिँ इयुले फन्ड गर्ने हो, इरास्मस प्रोग्राम हुन्छ हैन। जस्तै EMJMD भनेर खोज्नुभयो भने पनि हुन्छ, अथवा Erasmus Mundus joint masters degree program भनेर खोज्नु भए पनि हुन्छ। यो चाहिँ युरोपियन युनियनले चाहिँ प्रोभाइड गर्ने स्कलरसिप हो हैन। यो चाहिँ ब्याचलर्सको लागि छैन, यो चाहिँ मास्टर्सको लागि मात्रै छ र ट्युसन फी यसमा वाइप हुन्छ र मन्थली लगभग तपाईँको ट्राभल एलाउन्सेस यताउता सबै थोक गरेर महिनाको 1000देखि तपाईँको 1400 युरोसम्मको चाहिँ तपाईँहरूलाई लिभिङ एक्सपेन्सेसको पैसा दिन्छ। भन्नाले यो किन भन्दाखेरि तपाईँ कुन देशमा आउँदै हुनुहुन्छ त्यस अथवा तपाईँको एप्लिकेसन जुन मेन एप्लिकेसन कन्ट्री कुन हो, अब त्यो कन्ट्री अनुसार चाहिँ डिपेन्ड हुन्छ हैन। जस्तै तपाईँले स्विडेनमा आउँदै हुनुहुन्छ भने स्विडेनको फरक छ, फिनल्यान्डमा आउँदै हुनुहुन्छ भने फिनल्यान्डको फरक छ हैन, अथवा तपाईँ इटली जाँदै हुनुहुन्छ अथवा जर्मन जाँदै हुनुहुन्छ भने फरक फरक छ। सो यो डिपेन्ड हुन्छ। अब यसको डिटेल्समा तपाईँहरूलाई स्पेसल्ली अब यसको एप्लिकेसन चाहिँ अक्टोबर र जनवरीमा खुल्छ हैन, र मल्टिपल युरोपियन कन्ट्रीहरूमा चाहिँ तपाईँहरूले जानुपर्ने हुन्छ। जस्तै एक वर्ष फिनल्यान्डमा पढ्नुभयो भने अर्को वर्ष चाहिँ तपाईँले स्विडेनमा अथवा चोइस गर्न मिल्छ, कुन देशमा गएर पढ्ने तपाईँले चुज गरेर पढ्न पाउनुहुन्छ। सो यो इरास्मस मन्डमा चाहिँ धेरै नेपाली स्टुडेन्टहरू पनि आइसक्नु भएको छ हैन, धेरैवटा स्कलरसिप पनि छ, अथवा 15-20 जना स्कलरसिप होल्डरहरू पनि हुन्छ। नेपालीहरू पनि यसमा अलरेडी आइसक्नु भएको छ र उहाँहरूले आफ्नो एकाडेमिकहरू पनि राम्रो गरिरहनु भएको छ र प्रोफेसनल करियरहरू पनि अगाडि बढाइरहनु भएको छ। सो यसको लिङ्क यहाँनिर म राखिदिन्छु, यो लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा भयो यो। अब अर्को छ हल्यान्ड, भनौँ नेदरल्यान्डको छ एउटा। नेदरल्यान्डमा चाहिँ जस्तै नेदरल्यान्ड यो चाहिँ ब्याचलर्स र मास्टर्स डिग्रीको लागि नै हो हैन। यो चाहिँ हल्यान्ड स्कलरसिप भन्छ, जसको चाहिँ लिङ्क मैले यहाँ राखिदिएको छु, यहाँ गएर हेर्न सक्नुहुन्छ डिटेल्समा। यसले फर्स्ट इयरमा जस्तै 5000 बराबरको, 5000 युरो बराबरको चाहिँ तपाईँलाई स्कलरसिप ग्रान्ट गर्छ र ट्युसन फी पनि यसमा वाइप हुन्छ सधैँ। जस्तै यो चाहिँ युजुअली फेब्रुअरी र मेमा चाहिँ खुल्ने गर्छ हैन। यो वेबसाइटमा गएर studyinholland.nl गएर हेर्नु पर्यो भने हेर्नुभयो भने तपाईँहरूले त्यहाँनिर डिटेल्स पाउनु सक्नुहुन्छ है त।
अब अर्को छ युकेको। यो युकेको पनि चिभिङ स्कलरसिप भन्ने छ। यो युकेको यो पनि मास्टर्स डिग्रीको लागि मात्रै होइन। यसमा पनि मन्थली तपाईँहरूले एक्सपेन्सेस पाउनुहुन्छ, लिभिङ एक्सपेन्सेस पनि पाउनुहुन्छ, ट्युसन फी पनि र visa fee plus travel cost पनि तपाईँहरूले पाउनुहुन्छ। यो चाहिँ इलिजिबल कन्ट्रीहरू छन्, त्यो कन्ट्रीको लिस्टहरू पनि मैले यहाँनिर राखिदिन्छु वेबसाइटको लिङ्क। यो वेबसाइटको लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र नर्मल्ली यो चाहिँ नोभेम्बर र भनौँ अगस्त नोभेम्बरमा चाहिँ खुलिराखेको हुन्छ, त्यो पनि तपाईँहरूले डिटेल्स हेर्न सक्नुहुन्छ। म यहाँनिर तपाईँहरूलाई जति एक्सप्लेन गरिरहेको छु, सरसर्ती मात्रै एक्सप्लेन गरिरहेको छु, तपाईँहरूलाई एउटा गाइडलाइन्स मात्रै क्या, तपाईँहरूले त्यहाँ अरू रिसर्च गर्नुपर्ने कुरा, रिक्वायरमेन्टको कुराहरू म तपाईँहरूलाई अरू भिडियोमा वान बाई वान तपाईँहरूलाई एक्सप्लेन गर्ने नै छु। र अर्को छ जस्तै डाड स्कलरसिप भन्छ, यो चाहिँ जर्मनीको हो होइन। यो चाहिँ फुल्ली मास्टर्स र पिएचडी गर्न आउनुहुने स्टुडेन्टहरूको लागि हो होइन। तर यसमा पनि तपाईँहरूले कभरेज चाहिँ के के गर्छ भन्दाखेरि चाहिँ फुल्ली ट्युसन फी यसमा कभर हुन्छ र तपाईँको 934 युरोदेखि 1200 युरोसम्म चाहिँ तपाईँहरूले मन्थली एक्सपेन्सेस पाउनुहुन्छ र ट्राभल इन्सुरेन्स पनि तपाईँहरूले यहीँ यो स्कलरसिपले नै फन्डेड गर्छ। र यो पाउने तपाईँहरूको जुन पैसा छ त्यो अब स्टडी प्रोग्राम अनुसार पनि फरक पर्छ। यो वेबसाइटमा गएर यसको डिटेल्समा हेर्न सक्नुहुन्छ तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। र अर्को छ लास्टमा भनौँ फ्रान्सको, जसलाई चाहिँ आइफिल एक्सलेन्ट स्कलरसिप भन्छ। यो पनि मास्टर्स र पिएचडी होल्डरहरूको लागि हो र यसको मन्थली अलाउन्सेस चाहिँ लगभग मास्टर्सको लागि 1200 युरो जति हुन्छ, 1181। त्यसमा ट्राभल इन्सुरेन्स र तपाईँको यता ट्युसन फी त लाग्ने नै भएन, ट्युसन फी पनि वाइप हुन्छ होइन। सो यसमा चाहिँ जेनरली यो चाहिँ फ्रान्सको इन्स्टिट्युसनहरूमा यो जनवरीमा चाहिँ यसको एप्लिकेसनहरू खुलिरहेको हुन्छ। सो यो वेबसाइटमा गएर तपाईँहरूले डिटेल्समा हेर्न सक्नुहुन्छ। अब एडिसनल्ली एउटा स्विडेनको पनि मलाई मन परेको स्कलरसिप छ, यो स्विडिस इन्स्टिच्युट स्कलरसिप भन्ने छ, यो स्विडेनको हो। यसमा यो पनि मास्टर्सको लागि मात्रै हो होइन, मास्टर्सको लागि हो र फुल ट्युसन फी यसमा पनि वाइप हुन्छ र 11,000 SEK भनेको स्विडिस क्रोनर्स चाहिँ 1100, यसरी 11,000 पर मन्थ तपाईँहरूले पाउनुहुन्छ। त्यसमा ट्राभल एक्सपेन्सेसको पनि ग्रान्ट हुन्छ होइन। यो चाहिँ युजुअली फेब्रुअरीमा खुलिराखेको हुन्छ। यो वेबसाइटमा गएर तपाईँले यसको डिटेल्स पनि हेर्न सक्नुहुन्छ। अब म अहिले फिनल्यान्डमा छु, अरू स्कलरसिप पनि हुन्छ फिनल्यान्डमा ब्याचलर्स र मास्टर्सको लागि होइन। जस्तै उदाहरणको लागि ब्याचलर्समा भनेको फुल ट्युसन फी कभरेज भएको र तपाईँको युनिभर्सिटीहरूले प्रोभाइड गर्ने स्कलरसिपहरू पनि हुन्छ, त्यसमा चाहिँ तपाईँले ट्युसन फी तिर्नु पर्दैन। जस्तै अहिले यहाँ म टुर्कुमा छु, टुर्कुमा जस्तै आबो एकाडेमीमा भयो होइन, तपाईँको टुर्कु युनिभर्सिटीमा भयो, यहाँनिर चाहिँ fully funded tuition fee wipe भएको पनि हुन्छ। यदि तपाईँसँग एकाडेमिक स्ट्रङ छ र तपाईँले चाहिँ आइएल्स पिटीमा राम्रो गर्नुभएको छ, मोटिभेसन लेटर अनि मोटिभेसन भिडियोहरू चाहिँ तपाईँले राम्रोसँग बनाउनु भएको छ भने यहाँ पनि स्कलरसिप पाइन्छ। तर यसमा चाहिँ तपाईँको लिभिङ एक्सपेन्सेसहरूको पैसा चाहिँ तपाईँहरूले पाउनुहुन्न, लिभिङ एक्सपेन्सेस आफै व्यवस्था गर्नुपर्छ, तर फुल्ली फन्डेड हुन्छ है त, ट्युसन फी चाहिँ वाइप हुन्छ। सो अब यी स्कलरसिपहरू तपाईँले हेरेर ट्राई गर्दैमा केही पनि बिग्रिँदैन, तपाईँहरूको केही पैसा लाग्ने होइन, केही पनि होइन, एप्लिकेसन फी केही पनि लाग्दैन होइन। सो ट्राई गर्नु होला, किनभने तपाईँले एडभान्टेजै एडभान्टेज छ, तपाईँले एप्लिकेसन गर्नुको लागि केही पनि पैसा लाग्दैन। अब भयो रह्यो तपाईँले तयारी गर्नुपर्ने आइएल्स, पिटी, टोफेल, यो तिनवटा चिजमा जो तपाईँले गर्नुपर्ने हुन्छ। उदाहरणको लागि जस्तै सरस्वती भन्दाखेरि चाहिँ अब इराससमा तपाईँ आउनु चाहनुहुन्छ भने चाहिँ जस्तै ब्याचलर्स डिग्री चाहिँ 180 क्रेडिटको हुनु पर्यो मिनिमम, जस्तै कम्प्युटर साइन्स, सफ्टवेयर इन्जिनियरिङ होइन, अथवा इक्विभ्यालेन्ट प्रोग्रामहरूमा तपाईँहरूले एप्लिकेसन गर्न मिल्छ। टोफेल आइबिटीमा चाहिँ जस्तै तपाईँले 93 मिनिमम ल्याउनु भएको छ अथवा आइएल्समा चाहिँ मिनिमम 6.5 ल्याउनु भएको छ भने तपाईँहरू इलिजिबल हुनुभयो होइन। अब ब्याकग्राउन्ड चाहिँ तपाईँहरूको चाहिँ फेरि यसमा चाहिँ अलिकति कस्तो छ भने basic computer, networking, software engineering होइन, म्याथमेटिक्स, यो कुराहरूले डिपेन्ड हुन्छ। जुन चाहिँ प्रोग्राम, जुन जुन प्रोग्रामहरू छ त्यो प्रोग्रामहरू अनुसार चाहिँ तपाईँहरूले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड पनि देखाउनु पर्ने हुन्छ होइन। त्यो एउटा कुरा रह्यो। तर त्यस्तो धेरै एक्सिलेन्ट बबालै तपाईँको एकाडेमिक ब्याकग्राउन्ड हुनुपर्छ भन्ने पनि यसमा छैन होइन। जस्तै तपाईँहरूले आफ्नो मोटिभेसन लेटर अनि त्यस पछाडि तपाईँले बनाएर पठाउने भिडियो अनि तपाईँहरूको यो अरू एकाडेमिक डकुमेन्ट्सहरू लगायतको कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग फाइलिङ गरेर पठाउनु भयो भने चाहिँ चान्सेस हुन्छ एडमिसन पाउने होइन। अब यो हेर्नु होला होइन, अब किनभने तर कतिको त डेडलाइन गइसक्यो। अब मैले यो अलिकति ढिलो भए पनि किन बनाएको भन्दाखेरि एज अ एजुकेसन पर्पजको लागि तपाईँहरूले यदि यो लिङ्कहरू पाउनुभयो र रिसर्च गर्नुभयो भने त्यो डेडलाइन कहिले खुल्दैछ के छ त्यो तपाईँहरूलाई थाहा हुन्छ होइन। म वान बाई वान यो स्कलरसिपहरूको एप्लिकेसन प्रोसेस होइन हरूको चाहिँ भिडियो म बनाउँदै जानेछु। तपाईँहरूले यो मैले दिएको वेबसाइटमा गएर पनि आफै तपाईँहरूले रिसर्च गर्नु सक्नुहुन्छ, कहिले खुल्दैछ के छ सबै थाहा हुन्छ। एकदमै राम्रो अपर्च्युनिटी हो युरोपमा फ्रीमा पढ्ने, एक्सपेन्सेस पनि उनीहरूले सबै कभर गरिदिन्छ, बसेको पैसा पनि दिन्छ, खाएको पैसा पनि दिन्छ, ट्राभलको एक्सपेन्सेसको पैसा पनि दिन्छ होइन। कति सजिलो छ। सो यहाँ आएर स्ट्रगल गर्नुभन्दा पनि तपाईँले फुल्ली एकाडेमिक उसलाई चाहिँ फोकस गर्न सक्नुहुन्छ, आफ्नो स्किल्समा फोकस गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ। सो एकचोटि ट्राई गर्नुहोला, एटलिस्ट रिसर्च गर्नुहोला। यदि तपाईँहरूलाई यो इलिजिबल म सक्छु जस्तो लाग्छ भने एप्लिकेसन गर्नुहोस्, तपाईँहरूको केही पनि बिग्रिँदैन है त। आजलाई चाहिँ यति नै यो भिडियो। सो नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँहरू वेट गर्नुहोला। See you on next video. Bye bye.